वैदेशिक रोजगारीमा जाने कामदारहरूले म्यानपावर कम्पनीलाई तिरेको रकम र हवाई टिकटको बिल अध्यागमन प्रक्रियामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनिवार्य देखाउनु पर्ने भएको छ। वैदेशिक रोजगार विभागले सोमबार सूचना जारी गर्दै आगामी 29 गतेदेखि गन्तव्य मुलुकसम्मको हवाई टिकट, उक्त टिकटको बिल र रसिद अनिवार्य साथमा राख्नुपर्ने बताएको छ। विभागले म्यानपावर कम्पनी मार्फत जाने कामदारले म्यानपावर कम्पनीलाई वैदेशिक रोजगारीका लागि बुझाएको सेवा शुल्क बापतको आधिकारिक रसिद अनिवार्य साथमा राख्नुपर्ने पनि जनाएको छ। त्यस्तै विभागले सबै म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगार सम्बन्धी श्रमिकबाट प्राप्त गरेको सेवा शुल्क बापतको भाउचर, रसिद वा भरपाई अनिवार्य रूपमा वैदेशिक रोजगारमा जाने कामदारलाई दिनुपर्ने पनि बताएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले वैदेशिक रोजगारीमा जाने श्रमिकसँग 10,000 रुपियाँभन्दा बढी सेवा शुल्क लिने म्यानपावर कम्पनीमाथि कडा कारबाही गर्ने बताए लगत्तै नयाँ प्रावधान कार्यान्वयनमा आएको हो। उनले तोकिए भन्दा 1 रुपियाँ पनि बढीले सरकारले म्यानपावर व्यवसायीको लाइसेन्स नै खारेज गर्ने चेतावनी दिएका थिए। यस विषयमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आइतबार संघलाई छाता संस्था मान्ने घटक संस्थाका अध्यक्ष तथा महासचिवबीच छलफल गरेको थियो। संघले मंगलबार मन्त्री शाहलाई आफ्नो भनाइ राख्ने तयारी गरेको छ। संघले 10,000 रुपियाँमा कामदार पठाउनु पर्ने सरकारी दृष्टिकोण र अव्यवहारिक र तर्कसंगत नभएको भन्दै सरकार लचक नभएको अवस्थामा वैदेशिक रोजगारमा कामदार पठाउन बन्द गरिने चेतावनी दिएको छ।